श्री परमात्मने नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री निम्बार्क महामुनीन्द्राय नमः। अहो बकीयं स्तनकालकूटं जिघांसया पायय दप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजे। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणु अधरसुधया पूरयन् गोपवृन्दैर् बृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्ति। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्ण भगवत भक्त महानुभावहरूको अन्तर्हृदयमा स्थित आत्मस्वरूप परमात्मालाई मेरो नमन छ। राधे राधे। आज पनि श्रीमद् भागवत मूल पाठ श्रवण गर्नको लागि हामी उपस्थित भएका छौँ। भागवतको मूल पाठ बडो भावले भगवान श्री राधा कृष्णको युगल स्वरूपको चिन्तन गर्दै भगवानको त्यो दिव्य वपु, दिव्य त्यो स्वरूप हाम्रो जीवनको आधार बनोस्, हाम्रो अन्तर हृदयमा हृदयङ्गम भई त्यो स्वरूप पुरै दिनभरि नै हाम्रो मन मस्तिष्कमा छाइरहोस्। भगवान श्री राधा कृष्णको युगल स्वरूपको बडो भावले चिन्तन गर्दै भागवतको मूल पाठ श्रवण गरौँ। मूल पाठ श्रवणले दिन मङ्गल बन्छ, सुखमय बन्छ, भगवानको साधनामय बन्छ, चिन्तनमय बन्छ पुरै दिन। हरेक काम गर्दा भगवानको चिन्तन हुन्छ। यदि बिहानमा भागवत पाठ गरेर सुनेर दिनको प्रारम्भ गऱ्यौँ भने त्यो दिन पुरै साधनामय बन्छ। दिनभरि गरिएका कामहरू पनि कृष्ण सेवामय बन्छन्। त मामनुस्मर युद्ध च, भगवानले भन्नुभएको छ हरेक प्रहरमा तिमीले मलाई स्मृति गरेर काम गर। झाडु लाउँदा पनि श्री कृष्ण गोविन्द हरे मुरारे होस्, भोजन बनाउँदा पनि हे नाथ नारायण वासुदेव, यस्तो भाव। जे गर्दा पनि, मान्छेसँग वार्तालाप गर्दा पनि श्री कृष्ण गो भगवानको अंश, भगवानको आत्मस्वरूप तिमीमा पनि विद्यमान छ भन्ने भावले हरेक मान्छेसँग बोल्नुहोस् त कस्तो हुन्छ आजको दिन। ल त्यति गरौँ, यति प्र्याक्टिकल्ली गरौँ त। ल जोसँग भेट्छौँ, चाहे छोरा होस्, चाहे श्रीमानजी होस्, चाहे श्रीमतीजी हुन्, चाहे छोरी हुन्, जोसँग भेट्दा पनि भगवानकै आत्मा उसमा विद्यमान, आखिर त्यही त हो सत्य, सत्य त्यही नै हो। जोसँग भेट्दा पनि यो भगवान नै त हो भन्ने भावले, मेरो ठाकुरजी नै हुनुहुन्छ भन्ने भावले भेटौँ त कस्तो हुँदो रहेछ। अलिकति प्र्याक्टिकल्ली काम गरौँ, आजको दिन कस्तो बन्छ यहाँहरूलाई पनि अनुभूत होस्। हेर्नु, साधना भन्ने भगवत अनुभूति भन्ने कुरा सबै आखिर प्र्याक्टिकल अथवा नित्यको प्रत्येक दिनको अभ्यासले त प्राप्त हुने हो अनुभूति भन्ने कुरा। त्यसैले आजको अनुभूति यसरी प्राप्त गर्ने प्रयास गरौँ। हरेक मान्छेमा भगवानको स्वरूप देखौँ। अहमात्मा गुडाकेश सर्वभूतशय स्थित अहमादिं च मध्यं च भूतानामन्त्य एव च। म सर्वत्र सर्वदा छु, सबै प्राणीहरूमा आत्मस्वरूपले विद्यमान छु। भगवानले गीतामा धेरै पटक भन्नुभएको छ कि म सबै प्राणीहरूको भित्र आत्मस्वरूपले निष्ठ छु, विद्यमान छु, मलाई त्यहाँ खोज्ने प्रयास गर। आज हामीले व्यक्ति व्यक्तिमा भगवानलाई खोज्ने प्रयास गरौँ। आज हामीले छोरामा भगवानलाई देख्ने प्रयास गरौँ। आज हामीले श्रीमानमा भगवानलाई देख्ने प्रयास गरौँ। आज हामी श्रीमतीमा भगवानलाई देख्ने प्रयास गरौँ। श्रीमतीलाई ह्यापेका छौँ, अपशब्द प्रयोग गर्दैछौँ भने ओहो मेरो ठाकुरजीलाई मैले अपशब्द प्रयोग गरेँ भन्ने भावना जगाउनुहोस्। आफ्नो छोराछोरीप्रति अतिशय स्नेह जगाउनुहोस्। आफ्नो सन्तानप्रति अतिशय माया प्रेम जगाउनुहोस्। आज आफ्ना परिवारमै भगवान देख्नुहोस् त आजको दिन कस्तो बन्छ, पक्कै पनि आनन्दमय बन्नेछ। आउनुहोस्, सानो भगवान नाम सङ्कीर्तनको साथमा आजको भागवतको मूल पाठ श्रवण गरौँ। त्यसपछि सत्सङ्गात्मक कार्यक्रम त छँदैछन्, हामी नित्य गर्ने पनि गरेका छौँ। यो बिचमा 2-4 दिन हामी अलिकति म अस्वस्थ भएको हुनाले यो साँझको अष्टावक्र गीता प्रवचन कार्यक्रमलाई स्थगित गरिएको छ। 1 गतेबाट निरन्तर त्यसलाई हामीले कन्टिन्यू दिनेछौँ पर्सिबाट। अस्तु आज आउनुहोस्, भागवतको मूल पाठ श्रवण गर्नुभन्दा पूर्व भगवान नाम सङ्कीर्तन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। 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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द मेरी यही प्रार्थना है, भूलूं न मैं नाम कभी तुम्हारा। निष्काम होकर दिन रात गाऊं, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीमद्भागवत तृतीयस्कन्ध तृतीयोध्याय। उद्धव उवाच ततः स आगत्य पुरं स्वपित्रो चिकीर्षतां संबलदेव संयुतः। निपात्य तुङ्गाद्रिपुयोथनाथं हतं व्यकर्षद्व्यसुमोदसुर्भ्याम्।
सान्दीपनेः सकृत् प्रोक्तं ब्रह्मादित्य सविस्तरं तस्मै प्रादाद्भरं पुत्रं मृतं पञ्चजनोदरात्। समाहुता भीष्मककन्यया ये श्रियः सवर्णेन बुभूषयैषां। गान्धर्ववृत्त्या मिशतां स्वभागं जह्रे पदं मूर्ध्नि ददत्सुवर्णः। कुकुद्मतो विद्धनसो दमित्वा स्वयं वरं नाग्नजितीतिमुवाह। तद्भग्नमानानपि गृह्यतो ज्ञाजन्ने क्षतः शस्त्रभृतः स्वशस्त्रैः। प्रियं प्रभुर्ग्राम्य इव प्रियाया विदित्सुरार्च्छद्द्युत्तरुं यदर्थे। वज्राद्रवत्तं सगुणो रुधान्धः क्रीडामगोग्नूनमयं वधूनां। सुतं मृदेखं वपुषाग्रसन्तं दृष्ट्वा सुनाभोन्मथितं धरित्र्याम्। आमन्त्रितस्तत्तननायाय शेषं दत्त्वा तदन्तः पुरमाविवेश। तत्राहृतास्ता नरदेवकन्या कुजेन दृष्ट्वा हरिमार्तबन्धुम्। उत्थाय सद्यो जगृहु प्रहरसव्रीडानुराग प्रहितावलोकैः। आसां मुहूर्त एकस्मिन्नानागारे सयोषितां सविदं जगृहे पाणि अनुरूपः स्वमायया। तास्वपत्यान्यजनयदात्मतुल्यानि सर्वतः एकैकस्यां दश दश प्रकृतेर्विबुभूषयां। कालमागधशाल्वादीननीकैरुन्धतः पुरम् आजीगण स्वयं दिव्यं स्वपुषां तेज आदिशत। संवरं द्विविधं बाणं मूलं मुरं उल्बलमेव च अन्यास्तदन्तत्रादि नवधित्कांश्च धातयत। अथ ते भ्रातृपुत्राणां पक्षयोः पतितान् नृपान् चचालः भूकुरुक्षेत्रं ये समापततां बलैः। सकर्णदुःशासनसौ बबालालानां कुमन्त्रपाकेन हतश्रियायुषं। सुयोधनं सानुचरं शयानं भग्नोरुभ्यां न नन्द पश्यन्। कियान् भुवोऽयं क्षपितोरुभारो यद्रोणभीष्मार्जुनभीममूलैः। अष्टादशाक्षौहिणिको मदंसैरास्ति बलं दुर्विसहं यदूनां। मिथो यदैषां भविता विवादो मधुवा मदाताम्रमिलोचनानां। नैषां वदोपाय इयातनोऽन्यो मय्यद्युतेऽन्तर्दधते स्वयं स्म। एवं संचिन्त्य भगवान् स्वराज्ये स्थाप्य धर्मजं नन्दयामास सुहृद साधूनां वर्त्म दर्शयन्। उत्तरायां धृतपुरोर्वंश साध्वाभिमन्युनां सवेद्रौण्यस्त्रसंचिह्नः पुनर्भगवता धृतः। अयाजयद्धर्मसुतमश्वमेधैस्त्रिभिर्विभुः सोऽपि क्ष्मा मनुजैरक्ष्मन् रेमे कृष्णमनुव्रतः। भगवानपि विश्वात्मा लोकवेदपथानुगः कामान् विशेषे द्वारवत्यामसक्तसाङ्ख्यमास्थितः। स्निग्धस्मितावलोकेन वाचा पीयूषकल्पया चरित्रेण नवद्येन श्रीनिकेतेन चात्मनाम्। इमं लोकममुं चैव रमयन् सुतरां यदुन् रेमे क्षणदया दत्त क्षणस्त्रे क्षणसौहृदः। तस्यैवं रममाणस्य संवत्सरगणान् बहून् गृहमेधेषु योगेषु विरागः समजायत। देवाधीनेषु कामेषु देवाधीनः स्वयं पुमान् कोभिस्त्रम्भेत योगेन योगेश्वरमनुव्रतः। पुर्यां कदाचित् क्रीडद्भिर्यदुभोजकुमारकैः कोपिता मुनयसे पुर्भगवन्मतं कोविदाः। ततः कतिपयैर्मासैर्वृष्णिभोजान्धकादयाः ययुः प्रवासं संहृष्टा रथर्देव विमोहिताः। तत्र स्नात्वा पितॄन् देवान् ऋषींश्चैव तदम्बसां तर्पयित्वाथ विप्रेभ्यो गावो बहुगणा ददुः। हिरण्यं रजतं शय्यां वासांश्च जेनकम्बलां यानं रथा निभान् कन्यां धरां वृत्तिकरीमपि।
अन्नं चोरुरुसं तेभ्यो दत्त्वा भगवदर्पणं गोविप्रार्था वसः शूरा प्रणयमुर्भुवि मूर्धभिः। इति श्रीमद्भागवते महापुराणे ब्रह्मस्यां संहितायां तृतीयस्कन्धे विदुरोद्धव संवादे तृतीयोध्याय। हरये नमः। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। आउनुहोस्, पदरत्नाकरबाट एउटा पद आज हामी श्रवण गर्नेछौँ। सन्तहरूको भावयुक्त पद श्रवण गर्नाले बडो कृपा प्राप्त हुन्छ र भगवानको विशेष भक्ति प्राप्त हुन्छ। करो प्रभु ऐसे दृष्टि प्रदान। हनुमान प्रसाद पोद्दारजी पदरत्नाकरको 61 नम्बरको पद छ। आजको भावसँग मिल्दोजुल्दो पनि रहेको छ। करो प्रभु ऐसे दृष्टि प्रदान, देख सकूं सर्वत्र तुम्हारी सतत मधुर मुस्कान। करो प्रभु ऐसे दृष्टि प्रदान। हे प्रभु, यस्तो दृष्टि प्रदान गर्नुहोस्, सर्वत्र हजुरको मुस्कान म देख्न सकौँ। हरेक मान्छेमा भगवानलाई देख्ने प्रयास गरियो भने हरेक मान्छेको मुस्कानमा पनि भगवानको दर्शन हुन्छ। हरेक मान्छेको खुसीमा, वैष्णवजनले अरूको खुसीमा पनि भगवानको खुसी मान्दछन्। दिन दुखी अशक्त असहायको यदि हामी खुसी बन्न सक्यौँ भने, हाँसो बन्न सक्यौँ भने त्यो पनि भगवान नै तुष्ट हुनुभएको, भगवान नै सन्तुष्ट हुनुभएको भन्ने बुझ्दछन्। हो चाहे परिवर्तन कैसा भी अति क्षुद्र महान, सुन्दर भीषण लाभ हानि सुख दुख मान अपमान। करो ऐसे दृष्टि महान। प्रिय अप्रिय स्तरुता रुग्णता जीवन मरण विधान, सभी प्राकृतिक भोगों में हो भरे तुम्ही भगवान। हो उदय हो न उदय उद्वेग हर्ष कुछ, कभी दैन्य कभी अभिमान। पाता रहूं तुम्हारा नित संस्पर्श बिना उपमान। करो प्रभु ऐसे दृष्टि महान, करो प्रभु ऐसे दृष्टि प्रदान। हे प्रभु, यस्तो दृष्टि प्रदान गर्नुहोस् कि संसारमा सर्वत्र हजुर नै मुस्कुराएको देख्न सकौँ, हरेक प्राणीमा हजुरको दर्शन गर्न सकौँ, हरेक जीवधारीहरूमा, मान्छे मात्रमा होइन, हरेक जीवधारी। सनातन धर्म कति लचकता छ, लचकतायुक्त छ। हरेक प्राणीमा भगवानको दर्शन गरौँ। यहाँ त मान्छे मान्छेमा विभेदका कुराहरू, सनातन धर्मले यस्तो विभेद गर्यो भन्ने आरोप प्रत्यारोप लगाउने गर्दछन्। अरे बाबा, सनातन धर्मले त एउटा जीवलाई, एउटा कमिलालाई पनि भगवानको अंशमा भगवान मान, भगवानकै रूप मान भन्दछ। शास्त्रले कहीँ विभेद गरेका छैनन्, शास्त्रले कहीँ छुवाछुत प्रथा तलमाथि गरेका छैनन्। सबैलाई भगवानको रूप मान्ने शास्त्रले कतै विभेद गरेको छ भन्ने बुझ्न सक्नुहुन्छ। मान्छेहरूको यो विचलन, कुप्रथा, कुचलन, अन्धविश्वास, कुरीति हाबी भएर सनातन धर्ममा केही यस्ता अकृत कर्महरू, कुरीतिहरू प्रारम्भ भएका छन्। अरे बाबा, सनातन धर्मले त हरेक मान्छेलाई भगवान मान, भगवानको आत्मा मान। ममैवांशो जीव लोके अहमात्मा गुडाकेश यो माम सर्वेषु भूतेषु सन्तमात्मानमीश्वरम हित्वार्चा भजते मौढ्याम भस्मन्नेव ज्योतिष। मान्छेलाई दुःख दिने मन्दिर मात्र धाउनेसँग म कहिले प्रसन्न हुन्न। मान्छेलाई दुःख दिने स्वाहा स्वाहा मात्रै गर्ने, नित्यकर्म मात्रै गर्ने व्यक्तिसँग पनि म कहिले सुखी खुसी हुन्न भनेर भगवानले कयौँ पटक भन्नुभएको छ। प्राणीको सेवा नै भगवानको सेवा भन्ने भावले यदि मान्छे मान्छेलाई सेवा गर्यौँ भने जीवन मङ्गलमय बन्छ प्यारे। त्यसैले करो प्रभु ऐसी दृष्टि प्रदान, देख सकूं सर्वत्र तुम्हारी सतत मधुर मुस्कान। करो प्रभु ऐसी दृष्टि प्रदान। प्रभु यस्तो आँखा दिनुस्, सर्वत्र हजुरको दर्शन प्राप्त होस्, सबैमा हजुर मुस्कुराएको म देख्न सकौँ। सबैमा तिमी छौ व्याप्त सदा, सबैमा तिमी छौ व्याप्त सदा, हर जीवमा शिवको वास, हर जीवमा कृष्णको वास, तिमी छौ घट घटमा, तिमी छौ घट घटमा, तिमी छौ व्याप्त सबमा, हे नाथ तिमी छौ व्याप्त सबमा। यदि सबैमा हामी भगवानलाई देख्छौँ भने त्यहाँ छुवाछुत प्रथा सकिन्छ, रूढिवादी सकिन्छ, कुप्रथा कुप्रचलन सकिन्छ र त्यहाँ कसैप्रतिको विद्वेष पनि सकिन्छ, राग पनि सकिन्छ, डाह ईर्ष्या पनि सकिन्छ। अरूको उन्नतिमा मान्छे खुसी हुन सुरु हुन्छन्, भगवान मेरो भगवानको प्रगति भइरहेछ, कस्तो राम्रो। हरेक प्राणीमा ईश्वरको दर्शन होस्, हरेक प्राणीमा। बितेको पललाई शोक नगर, वर्तमान नै शाश्वत हो। सबै प्राणीमा ईश्वर देख, यही जीवन नै भागवत हो। सबै प्राणीमा ईश्वर देख, यही जीवन नै भागवत हो। हरेक प्राणीमा ईश्वरको दर्शन। एउटा घरमा हिँडेको कमिलामा पनि भगवानको दर्शन प्राप्त होस्, फट्याङ्ग्रामा पनि भगवानको दर्शन होस्। कसैलाई पनि नमारौँ, कसैलाई पनि जानेर नमारौँ, अपराध लाग्छ। एउटा कमिलोको वध गर्नु र हात्तीको वध गर्नु एउटै कुरा हो। सबै जीवधारीहरूमा भगवानको वास छ। नामे रुचिर जीवेर दया, सबभन्दा पहिलो सूत्र हो नामे रुचि। भगवानको नाममा बडो रुचि होस्, मन्त्र जपमा अतिशय रुचि, अतिशय रुचि। आजको दिन सबैले मन्त्र जप अलि बढी गरौँ त, जसले हामीलाई हेर्दै हुनुहुन्छ। नामे रुचि, खुब रुचिको साथमा हे ठाकुर, हे ठाकुर, हे ठाकुर, कतिखेर भेट्नुहुन्छ। नाममा खुब रुचि होस् र जीवमा दया होस्। जीव मात्रमा, जीव मात्र भनेपछि कमिलोदेखि मान्छेसम्म सबै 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 हरेकमा दया भाव। नाममा रुचि, र प्राणीहरूमा दया, माया, करुणा, स्नेह, स्निग्धता भयो भने हाम्रो जीवन मङ्गलमय बन्छ, साधनामय बन्छ र एकदमै खुसी जीवन बन्छ। अतः प्रयास गरौँ हरेक मान्छेमा भगवानको दर्शन प्राप्त होस्। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रगट होई मैं जाना। हरि भगवान सर्वत्र सर्वदा व्याप्त हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ भगवान। तर देखिनुहुन्छ केले त भन्दा प्रेम रूपी चस्माले। प्रेम ते प्रकट होई मैं जाना। यदि प्रेम छ भने भगवान प्रकटित हुनुहुन्छ। त प्रेम रूपी चस्मा चाहियो, दयारूपी चस्मा चाहियो, स्नेहरूपी चस्मा चाहियो। सबैसँग स्नेह गरौँ, कसैलाई अपकार नगरौँ, कसैलाई तिरस्कार नगरौँ, कसैलाई पनि अपमान नगरौँ, कसैलाई पनि घृणा नगरौँ, कसैलाई पनि दुराभाव नगरौँ। सबैलाई स्नेह प्रदान गरौँ, सबैलाई माया गरौँ। दुई दिनको जिन्दगीमा सबै सकिन्छ, सबैलाई सेवा गरेर बाँच्न पाइयोस्। होइन भने कसैलाई पनि दुःख दिने एउटा आँखाको धुलो भएर बाँच्न नपरोस्। भगवानसँग यही प्रार्थना गर्दै आजको भागवत मूलपाठ सत्सङ्ग कार्यक्रमबाट बिदा हुन चाहन्छु। राधे राधे।